नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई तपाईहरुकै युट्युब च्यानल सुनिल टेच नेपालमा। सुनिल टेच नेपाल युट्युब च्यानल सँगसँगै यति बेला म छु तपाई समक्ष, म तपाईहरुकै साथी सुनिल कुमार केसी र आज म तपाई समक्ष सिकाउँदैछु। आजको बेस्ट ट्रिक रहेको छ। आजको ट्रिक के रहेको छ भने तपाईले कसरी तपाईको मोबाइल फोनमा रहेका फोटोहरू जति पनि छन् कि तिनीहरू हाई क्वालिटीको हुन सक्छ, तपाईको हाई रेन्जको हुन सक्छ, जस्तै कि तपाईको 10 Mbps, 100 Mbps, 200 Mbps का फोटोहरू, सामान्य एउटा फोटो तपाईको 500-600 MB को भयो भने चाहिँ तपाईको मोबाइल फोनमा स्टोरेज चाहिँ बढी लिने गर्दछ। त्यसकारण चाहिँ तपाईको स्टोरेजमा तपाईले चाहिँ केही पनि छैन भन्नुहुन्छ। कतिपय समयमा तपाईको क्यामेराले तपाईको DSLR क्यामेराबाट राखिएको फोटोहरू हुन सक्छन्, कतिपय समयमा तपाईले आफ्नै मोबाइलबाट खिच्दाखेरि हाई क्वालिटीको इमेजहरू खिचिएको हुनसक्छ हैन। त्यसलाई तपाईले कसरी स्टोर गरेर राख्ने, तपाईकोमा क्वालिटी लो नगरिकन तपाईको अन्ली तपाईको स्टोरेजलाई चाहिँ कम कसरी गर्ने, त्यो इमेजको क्वालिटी लो हुँदैन साथीहरू, तपाईको अन्ली तपाईको त्यसको साइज चाहिँ कम हुन्छ साथीहरू। जस्तै कि 100 MB को छ भनेपछि तपाईले त्यसलाई चाहिँ 10 KB 50 KB मा चाहिँ कन्भर्ट गर्न सक्नुहुनेछ, 100 KB मा पनि कन्भर्ट गर्न सक्नुहुनेछ। तपाईको MB megabyte भन्दा गिगाबाइट एकदमै तपाईको सानो हो साथीहरू। त्यसकारण चाहिँ तपाईले स्टोरेज चाहिँ कम लिने गर्दछ। तपाईले त्यसको लागि चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट। सबैभन्दा तपाईलाई चाहिँ मैले ट्रिक सिकाउनुभन्दा अगाडि चाहिँ सानो अनुरोध गर्न चाहेँ, यस भिडियोलाई एउटा लाइक दिनुहोला अवश्य पनि, र यस भिडियोलाई सेयर गर्नुहोला र एउटा कमेन्ट गर्नुहोला र यस युट्युब च्यानललाई अनिवार्य छ है साथीहरू, यस युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तलपट्टि देख्न सक्नुहुनेछ एउटा रातो अक्षरमा सब्सक्राइब लेखेको छ र त्यसको साइडमा आउनेछ घन्टीको आइकन, त्यसमा पनि क्लिक गर्नुहोला। त्यसमा क्लिक गर्नुभयो भने तपाईले दिनहुँ भिडियो पाउनुहुनेछ र त्यसै गरी तपाईले शनिबार अझै विशेष लाइभ पाउनुहुनेछ 9:30 बजेदेखि। हरेक शनिबार तपाईले 9:30 बजेदेखि लाइभ पाउनुहुनेछ। म तपाई समक्ष लाइभ आउने गर्दछु र लाइभमा तपाईलाई विभिन्न गिफ्ट ह्याम्परहरू पनि दिने गर्दछु। म पहिला सुरु तपाई समक्ष एउटा लाइभ स्ट्रिम आइसकेको छु, त्यो लाइभ स्ट्रिम पनि भिडियो तपाईले हेर्न सक्नुहुनेछ। तपाईलाई म ढिलो नगरिकन अब तपाई समक्ष ट्रिकतर्फ नै लान चाहन्छु साथीहरू। त्यो एप्लिकेसनको नाम छ हैन, यसलाई चाहिँ तपाईले प्ले स्टोरमा पाउन सक्नुहुनेछ, क्यू रिड्युस लाइट भन्ने छ हैन। यसलाई तपाईले मजाले, यो पनि तपाईको थोरै तपाईको एमबिपिएसको लगभग 1 देखि 2 MB को छ यो एप्लिकेसन। यसलाई चाहिँ मजाले डाउनलोड गर्न सक्नुहुनेछ। तपाईको लगभग 1 मिनट नहुँदै तपाईको यो एप्लिकेसन डाउनलोड हुन्छ प्ले स्टोरद्वारा। तपाईले चाहिँ यसलाई फर्स्ट ओपन गर्नुपर्ने हुन्छ साथीहरू। तपाईले ओपन गरे पश्चात यसको प्रोसेस फर्स्ट टु लास्ट हेर्नु होला यस भिडियोलाई। यहाँ चुज फोटोमा जानुहोस् हैन। चुज फोटो अप्सनमा गए पश्चात तपाईको ग्यालेरीमा यसले रिफर गर्छ। तपाईको ग्यालेरीमा रिफर गरे पश्चात तपाईले चाहिँ यहाँनिर चाहिँ तपाईको कुन फोटोलाई हैन तपाईले चाहिँ रिसाइज गर्न सक्नुहुन्छ त देख्न सक्नुहुन्छ। यति बेला चाहिँ म आफ्नो यो चाहिँ रिड्युस गरेर राखिसकेको फोटोहरू यो चाहिँ मैले केही चिजहरूमा चाहिँ ब्लगहरूमा त्यस्तै अपलोड गर्नको लागि चाहिँ राखेको थिएँ यो साइज कम गरेर। त्यसै गरी हेर्नुहोस् क्वालिटी चाहिँ लो छैन साथीहरू, यो इमेजको देखाउँछु मैले तपाईँलाई हैन। त्यसै गरी देख्न सक्नुहुन्छ क्वालिटी भने लो छैन। तपाईँले यो इमेज चाहिँ एकदमै 417 KB को मात्र छ साथीहरू। म तपाईँलाई अर्को इमेज एकदमै हाई क्वालिटीको इमेज छ हैन, त्यो इमेजलाई चाहिँ मैले तपाईँलाई कन्भर्ट गरेर त्यो फोटोलाई चाहिँ मैले लो एमबीमा कन्भर्ट गरेर देखाउँदैछु साथीहरू। यति बेला तपाईँ समक्ष यो हेर्न सक्नुहुनेछ, लाइट रुममा यो फोटो छ मेरो, यो चाहिँ एकदमै तपाईँको ठुलो देख्न सक्नुहुनेछ, 66 MB को छ साथीहरू हैन। 66 MB भनेपछि 672.171 KB को हो हैन। तपाईले 66 0.66 K MB लाई कन्भर्ट गर्दा 672.71 तपाईको केबी हुन आउँछ। र यसलाई चाहिँ तपाईले कति केबीमा कन्भर्ट गर्ने त साथीहरू, मैले चाहिँ तपाईलाई 100 केबीमा यसलाई चाहिँ कन्भर्ट गरेर देखाउँदैछु साथीहरू। तपाईले 10 पनि गर्न सक्नुहुनेछ, 20 पनि गर्न सक्नुहुनेछ, 50 पनि गर्न सक्नुहुनेछ साथीहरू। त्यसै गरी म तपाईलाई चाहिँ 100 केबीमा कन्भर्ट गरेर देखाउँदैछु। तपाईले चाहिँ त्यस पश्चात चाहिँ तपाईले स्टार्टमा क्लिक गर्नुहोस्। तपाईको केही प्रोसेस चाहिँ यसले लिने गर्दछ साथीहरू, केही समय लिने गर्दछ। तपाईको फोटोको साइज हेरिकन, एमबी हेरिकन तपाईको यसले चाहिँ समय लिने गर्दछ। अब तपाईको हाईको छ भनेपछि तपाईको अझै केही समय लिन्छ, तपाईको लोको छ भनेपछि सानो एमबीको छ भनेपछि अलिक कम लिन्छ। यहाँ चाहिँ प्रोसेस हुँदैछ साथीहरू। तपाई चाहिँ यस भिडियोलाई फर्स्ट टु लास्ट चाहिँ हेर्नु नै पर्छ र यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुपर्छ र यस भिडियोलाई लाइक अनि यस भिडियोको तल कमेन्ट पनि अवश्य गर्नुहोला साथीहरू। र यति बेला चाहिँ लोडिङ लिइरहेको छ तपाईको यसलाई चाहिँ तपाईको किन भन्दा यो हाई छ 0.66 MB भनेको हैन, तपाईको एकदमै हाई छ। त्यस कारण चाहिँ यसलाई चाहिँ तपाईको कन्भर्ट हुँदैछ, यो रिड्युस हुँदैछ साथीहरू, देख्न सक्नुहुनेछ यति बेला।
फाइनली हेर्न सक्नुहुन्छ यति बेला साथीहरू हैन, तपाईको चाहिँ यति बेला रिड्युस भइसकेको छ, देख्न सक्नुहुनेछ 0.10 MB भएको छ, 66 देख्न सक्नुहुन्छ, 50 र तपाईको 56 MB कम भइसकेको छ, देख्न सक्नुहुनेछ। 56 MB भनेको यहाँ त्यहाँ हैन, यस्तै दस दसका तपाईको 10-10 MB को अझै तपाई समक्ष लगभग नि 5-10 वटा फोटोहरू तपाईको मोबाइल फोनमा स्टोर भएर बस्छन् साथीहरू। देख्न सक्नुहुन्छ यति बेला चाहिँ साइज कम भइसकेको छ। तपाईले चाहिँ यसै गरी चाहिँ कम्प्रेस गर्न सक्नुहुन्छ। यो फोटो चाहिँ तपाईको ग्यालेरीमा गएर अटोमेटिकली सेभ हुन्छ, देख्न सक्नुहुन्छ। त्यो म तपाईलाई देखाउँदैछु यो फोटो चाहिँ कहाँ गएर सेभ भएको छ त भन्ने कुरा हैन। तपाईले चाहिँ यो क्यु रिड्युस भने चाहिँ तपाईको एउटा छुट्टै फाइल बन्छ, यसमा चाहिँ तपाईको त्यो फोटो गएर सेभ हुन्छ साथीहरू। यति बेला चाहिँ मेरो चाहिँ सेभ भइसकेको छैन, सेभ भएको छैन साथीहरू। तपाईको चाहिँ अवश्य पनि सेभ हुनेछ, केही समय लिन्छ यसले चाहिँ। तपाईको सेभ भए पश्चात चाहिँ तपाईले यसै त्यो पहिलाको फोटोलाई चाहिँ डिलिट गरेर यस्तो फोटोहरू चाहिँ स्टोर गरेर राख्न सक्नुहुन्छ साथीहरू। यो भिडियो तपाईलाई कस्तो लाग्यो साथीहरू, जे जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र यस भिडियोलाई अवश्य पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला अवश्य पनि। र तपाईले चाहिँ यस युट्युब च्यानललाई मेन भनेको सब्सक्राइब गरेर साइडमा आउने घन्टीको आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला र तपाईलाई कस्तो भिडियो चाहियो त्यस्तै तपाईले कमेन्ट गर्नुहोला। र त्यसै गरी हाम्रो सुनिल टिप्स नेपाल भन्ने फेसबुक पेज छ, त्यसमा पनि लाइक गर्नुहोला गएर तपाईले, र त्यसमा पनि कुरा गर्न सक्नुहुनेछ मसँग। केही तपाईलाई कुराहरू जान्न मन लाग्यो, केही ट्रिकहरू सिक्न मन लाग्यो भने चाहिँ तपाईले कुराहरू त्यसमा चाहिँ जनाउन सक्नुहुनेछ साथीहरू। हवस् साथीहरू, तपाई समक्षबाट यो भिडियोबाट भने म चाहिँ बिदा लिन्छु। तपाई समक्ष अर्को भिडियोमा अवश्य पनि हाम्रो भेट हुनेछ। हवस् साथीहरू, तपाईको बाँकी पल शुभ रहोस्। नमस्कार।